अत्यन्त जरुरी सूचना सुन्नुहोस् है। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको ब्याचलर दोस्रो वर्षको परीक्षा फारम खुलेको छ। अब तपाईँले यो परीक्षा फारम सम्बन्धमा जानकारीहरू यसरी बुझ्नुहोस् र यति कुरा बुझेपछि यो सेकेन्ड इयरको परीक्षा फारम सम्बन्धमा समग्र तपाईँको जति कन्फ्युजन छ सबै क्लियर भइहाल्छ है त। यो चाहिँ 4 वर्षे ब्याचलर अन्तर्गतको कुरा हो। स्नातक तहको 4 years BA, BBS, BSc, BEd second इयरको पार्सियलको exam हो। इक्जाम चाहिँ पार्सियल इक्जाम 2082 को हो, तर अहिले हुँदैछ तपाईँको इक्जाम है, अहिले हुँदैछ। यो 2082 को कुरा हो। अब अहिले 83मा इक्जाम हुने हो। अब यसमा चाहिँ नेपालीमा लेखेको हो, केही छैन कुरा। 4 वर्ष स्नातक तह बिए, बिबिएस, बिएड, बिएससी दोस्रो वर्षको आंशिक परीक्षा दिने परीक्षार्थीहरूको लागि परीक्षा आवेदन फारम भर्ने सम्बन्धमा अत्यन्त जरुरी सूचना हो। अब के छ ल हेर्नुहोस् यहाँनिर कुरा के हो भने 2083मा सञ्चालन हुने गरी 82 सालको 4 वर्षे यो अघि जे जे भनियो त्यसको परीक्षा हुने भएकोले परीक्षार्थीहरूले परीक्षा फारम भर्नुहोस्। यो सम्बन्धमा यिनी जानकारीहरू तपाईँले अनिवार्य बुझ्नुपर्ने हो। ल यो सुन्नुहोस् जानकारी। जानकारी के सुन्नुहोस् भने परीक्षा आवेदन फर्म तपाईँले फारम चाहिँ अनलाइनबाट भर्न सक्नुहुन्छ। आफूले भर्न नसके कलेजले भरिदिन्छ, क्याम्पस कलेजले है भरिदिन्छ। अब यसमा तपाईँले निर्धारित समयमा निर्धारित प्रक्रिया पुरा गरेर फारम भर्नु भएन भने त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय जवाफदेही हुने छैन। कुरा एक। कुरा दुई, आंशिक परीक्षा दिने परीक्षार्थीहरू 2074 सालको परीक्षामा भर्ना हुनुभएको, 74 सालमा भर्ना भएर 75 सालमा फर्स्ट इयरको इक्जाम, प्रथम पटक प्रथम वर्षको भनेको फर्स्ट टाइम चाहिँ फर्स्ट इयरको इक्जाम जसले दिनुभयो नि हो, तपाईँहरूको लागि 82 सालको आंशिक परीक्षा अन्तिम पटकको परीक्षा हुनेछ। 75बाट अहिले 83मा अन्तिम पटक तपाईँको लास्ट चान्स हो, बुझ्नुभयो नि, लास्ट चान्स हो, अन्तिम पटक हुनेछ। र 2081 सालमा अब ध्यान दिनुहोस्, यहाँनिर धेरैजनाले सोध्ने भनेको यो के सोध्नु भएको छ त, 81 सालमा भएकोले के गर्ने हो भनेर सोध्नुहुन्छ नि। 81 सालमा जसले परीक्षा दिनुभयो सेकेन्ड इयरको र परीक्षा दिएर नियमित तथा आंशिक परीक्षामा दिनुभएको थियो र 81 सालमा फेरि फेल हुनुभयो, अनुत्तीर्ण हुनुभयो भने तपाईँहरूको सबैले चाहिँ के गर्न पाउनुहुनेछ त अहिले आंशिक परीक्षा दिन पाउनुहुनेछ, बुझ्नुभयो नि, आंशिक परीक्षा दिन पाउनुहुनेछ। अब अर्को कुरा, तपाईँहरूले फेरि फर्म अवधि नागेको हुनु भएन। अवधि नागेको भनेको छ नि, अवधि ननागेकाले पाउने भने अवधि नाग्नुको मिनिङ के हो भने 8 वर्ष कटेकोले पाइँदैन है, फेरि ध्यान दिनु होला। ब्याचलरमा 8 वर्ष कटिसक्यो भने इक्जाम दिन पाइँदैन, अब चान्स इक्जाम मात्रै कुर्ने हो, मौका परीक्षा, त्यसकारण यो पाइँदैन। जस जसको कटेको छैन तपाईँहरूले पाउनुहुने हो। कुरो बुझ्नुभयो? ल त्यो बुझ्ने। अब परीक्षा आवेदन भर्न चाहिँ एउटा राम्रो ट्याक्क परेको व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो चाहियो, अनि परीक्षा सञ्चालन अवधिसम्म प्रवेश पत्रको प्रतिलिपिको लागि आफ्नो कलेजमा सम्पर्क गर्ने भयो, त्यो कुरा भइ नै हाल्यो। अब यो शुल्क बुझाउने सम्बन्ध र कहिलेसम्म परीक्षा फारम भर्ने हो भन्ने कुरा थाहा पाउनु पर्यो। अब आज जेठको 24 गते, के अरे वैशाखको 24 गते, आजदेखि जेठको 25 गतेसम्म तपाईँले परीक्षा आवेदन फारम भर्न सक्नुहुन्छ, बुझ्नुभयो? कहिले? 24 देखि उताको जेठको 25 सम्म। तर दोब्बर दस्तुरमा फेरि जेठको 26 र 27 गते केही बिदा रहेछ जस्तो लाग्यो, अनि 28 गतेदेखि असारको 4 गतेसम्म एक हप्ता चाहिँ दोब्बर दस्तुर तिरेर तपाईँले आफ्नो कलेजमा फारम भर्न सक्नुहुन्छ। शुल्क कति लाग्छ यहाँनिर भनेको छ, ठ्याक्कै डबल गरेर सक्नुभयो। त्यसपछि अब यो तपाईँको काम सक्यो। अब यसपछि यो कलेजले के के गर्ने भन्ने कुरा हो। कलेजले त्यो सबैको भाउचर यति गतेसम्म यहाँ बुझाउने, यहाँ त्यहाँ भन्ने कुरा हो, त्यो अरू है। ल अब परीक्षाको शुल्क कति कति लाग्छ, धेरैजनालाई यो एकदमै चासोको विषय हो नि त, परीक्षा शुल्क कति लाग्छ भन्ने कुरा। तपाईँको आंशिक परीक्षार्थीहरूको लागि प्रतिखण्ड शुल्क 470 लाग्यो। यसमा परीक्षा आवेदन फारम शुल्क लाग्यो 60 रुपियाँ, परीक्षा केन्द्रलाई शुल्क तिर्नुपर्छ तपाईँले 100 रुपियाँ, प्रयोगात्मक परीक्षा प्रति विषयको लागि भनेर तपाईँको विषय यदि कुनै प्रयोगात्मक थियो भने त्यसको लागि एउटा विषयको लागि 150, अनि प्रयोगात्मक परीक्षा दुई या दुईभन्दा बढी विषय छन् भने त्यसको लागि अब 275 भयो, 275 भयो, दुईभन्दा बढी जति एउटाको लागि पनि भयो। यति हो तपाईँको शुल्क। अब यो मध्ये आंशिक परीक्षाको लागि प्रतिखण्ड शुल्क भनेर त यो सबैको भइहाल्यो, अनि परीक्षा आवेदन फारम शुल्क यो अब लागि नै हाल्यो सबैको, यतिसम्म तपाईँको सबैको लाग्यो। अब यो प्रयोगात्मक परीक्षा यसको चाहिँ अब कतिको आफ्नो आफ्नो छ प्रयोगात्मक, कुन फ्याकल्टी हो त्यस अनुसार लाग्ने हो, त्यसमा टेन्सन नलिने।
अब त्यसपछि फारम भर्नको लागि कुन कुन खातामा कसरी भर्ने भन्ने विवरणमा विस्तृत जानकारी यहाँनिर छ। हजुरले यसलाई सर एकपटक हेर्न सक्नुहुन्छ है त। ल यस्तो कुरा हो। अब निश्चित समयमा निर्धारित समयभित्र फारम भर्नुहोस्, अध्ययन गर्नुहोस् है, अध्ययन गर्नुहोस्, बडो गजब गर्नुपर्छ। अनि केही यस्तै सूचना तथा जानकारीको लागि अब हामीलाई नियमित रूपमा फलो गर्नुहोस्। अनि कुनै पनि समस्या भयो, जानकारी भयो भने कमेन्टमा राख्नुभयो भने त्यो कमेन्टबाटै पनि तपाईँलाई हामीले रेस्पोन्स गर्नेछौँ। हाम्रो युट्युब च्यानल, टिकटक, फेसबुक सबैमा चाहिँ हामीले फलो गर्नु होला रेगुलर अपडेटको लागि है त। ल तपाईँको समय उत्कृष्ट रहोस्। नमस्कार, बाई बाई।